त्यो मुस्लिम केटी चाहिँ राख्ने कि पठाउने कि के गर्ने?
अब पहिले त हाम्रो कुरा भन्दा पनि धेरै जस्तो कस्तो भने उनीहरूको कुरा सुन्नु पर्यो, ल्याइसकेको छ।
म सक्दिनँ म बस्नु।
तपाईँलाई मिलाएर राख्छु भन्यो भने चाहिँ के भन्छ? तपाईँ सासु आमाको अगाडि हुनुहुन्छ है, तपाईँले बोलेको ठिक जस्तो लाग्छ। अहिलेसम्म मैले के के बोलेँ, कस्तो कस्तो बोलेँ भनेर तपाईँले बोलिराख्नु भएको छ, सासूलाई साँचिराख्नु भएको छ।
हेर्नुहोस् होइन,
तपाईँ चाहिँ 10वटा बिहे गर्दा हिँड्ने अनि उसले चाहिँ अधिकारै नपाउने, त्यो त भएन नि त।
मैले अधिकार कहाँ दिन्न भनेको छु र मैले त अहिले
दिन त दर्शकबिन, म बिरु लिम्बू। हामीले उठाइरहेको केस हो झापाको बिर्तामोड नजिकै गरामुनि चोकदेखि मासतिर के डाँडा अरे मुसर डाँडामा घटेको एउटा घटना, जो कि हिमाल बराइली र अर्पणालाई हामीले अनि अर्पणाको चाहिँ आमा हिमाल बराइलीको सासु आमालाई फेरि हामीले ल्याएर आएका छौँ। आमा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको नाम फेरि भनिदिनुहोस् दर्शकहरूलाई।
मेरो नाम पुष्पा तामाङ हो।
तपाईँ आरामै हुनुहुन्छ?
आरामै छु।
अस्ति त अर्पणा धेरै रुनुभयो छोरी है, यो ज्वाइँ हराउँदाखेरि।
धेरै रुयो, धेरै आज भेट भएको छ, अलिकति खुसी लागेको छ।
आज भेट भयो, खुसी लागेको छ। यस्तो भेट हुन्छ जस्तो लागेको थियो यसरी हराएको मान्छे बुढी लगेर जानेहरू?
तपाईँहरूलाई अब मिडिया लगाइसकेपछि त लाग्छ भन्ने आश लागेको थियो मलाई, भेट्छ भनेर आश लागेको थियो।
धेरै ठुलो आशमा हुनुहुन्थ्यो।
धेरै ठुलो आशमा थिएँ।
धेरै ठुलो कसरत गर्नु पर्यो है हामीले पनि यो मान्छेको लागि, यो तपाईँको ज्वाइँको लागि, हिमालको लागि।
हजुर हजुर हजुर
यो भिडियो सामग्री मिक्सिङ गर्दा, एडिटिङ गर्दा, खिच्दा, क्यामेराले खिच्दा, तपाईँहरूसँग बोल्दा मन दुखेकी अर्पणाको कुरा राखिदिँदा धेरै हामीलाई गाह्रो भएको थियो।
हजुर हजुर।
आज हामीले ल्याएका छौँ।
अब
पछि यो मान्छेले बुद्धि सुधार्ला?
खै अब पहिला त त्यस्तो थिएन होइन, बिचमा अहिले आएर यस्तो बिग्रियो। पहिला त्यस्तो हामीले देख्दा त नराम्रो राम्रै मान्छे थियो, अहिले आएर बुद्धि बिगार्यो। अब सकेसम्म चाहिँ मिलिसक्यो भने चाहिँ मिलाएर राख्ने कोसिस गरेछौँ। अब छोरीले म मिल्दिनँ बस्दिनँ भन्यो भने चाहिँ ठिकै छ, कि उसको अब नागरिकता बनाउनु पर्यो, बेदर्ता बनाउनु पर्यो। अनि जति उसले अब कमाएको छ होइन, त्यो इन्डिया बस्दा कमाएको छ, अनि यहाँ जग्गा त्यो आधी भाग उसको नाममा गरिदिनु पर्यो, उसलाई दिलाउनु पर्यो।
इन्डिया बस्दा सँगै बस्दा त्यो आधी भाग दिनु पर्यो होइन? 10 धुर जग्गा रहेछ नि त होइन?
10 धुर जग्गा छ, त्यो मैले पनि देखेको छु। उसलाई त्यो जग्गा चाहिँ उसको नाममा गरिदिनु पर्यो।
अघि मैले उसँग अघिल्लो इन्टरभ्यूमा माइती साँची राखेर भन्दाखेरि अर्पणाकै नाममा पनि त्यो जग्गा दर्ता गरिदिउँ न त, के हुन्छ त्यसो गर्दा भन्दाखेरि होइन अर्पणालाई नगरिदिउँ होला भनेर भन्दै थियो अघि यो हिमालले।
होइन, अब फेरि फेरि पनि गर्छ गर्दैन त्यो त उसकै मनमा थाहा होला होइन। यसलाई चाहिँ त्यो जग्गा उसको नाममा गरिदिनै पर्यो जहिले, किनभने अर्को उहाँले त भन्दै थियो अर्को जग्गा पनि किन्छु, अर्को किनेर उयो गर्छु, कहिले हो कहिले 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 ऊ त्यति चाहिँ उसले गरिदिनु पर्यो, म त्यही भन्न चाहन्छु।
कहिले हो कहिले नि होइन, बुद्धि बिग्रेको मान्छेको हो। सासु आमाको कुरा ठिक हो है?
होइन, अब मम्मीको कुरा पनि ठिकै हो होइन। अब जग्गा नै भन्नुहुन्छ भने म जग्गा पास गरिदिन्छु होइन। अब छोड्नु नै पर्ने र अब हरेक कुरा उसले चाहिँ भन्थ्यो नि जग्गाको लागि नै गरेको भने होइन, जग्गाको लागि नै भयो भने म छोडिदिन्छु, किनकि मैले त्यो कमाएकै त्यही मात्र हो, अगाडि त कमाएको छैन।
अलिक ठुलो स्वरले बोलौँ न। ल यस्तो आमाको भनाइ के हो भने तपाईँहरू इन्डिया बस्दाखेरि बराबरी दुःख गरेर कमाएको सम्पत्ति हो नि त, उसले पनि पाउनु पर्यो अधिकार, अनि तपाईँ चाहिँ 10वटा बिहे गर्दा हिँड्ने अनि उसले चाहिँ अधिकारै नपाउने, त्यो त भएन नि त।
कमाएको हामी दुईले सुन्नु, कमाएको दुईजनाले हो। मैले होइन मैले अधिकार कहाँ दिन्न भनेको छु र मैले त अहिले पनि दिन्छु भने त अब मैले अधिकार भनेको अब उसले छुटिँदा चाहिँ छुटिँदा पनि नछुटिँदा पनि अब उसलाई मैले हेर्नै पर्छ होइन।
दिन त दिने, कसरी दिने त अर्पणालाई?
अब मैले उसलाई छुटेर जाँदा पनि मैले जग्गा दिनै पर्ने भयो, अनि नछुटिँदा पनि दिनै पऱ्यो होइन।
सम्पत्ति त आधी दिनु पर्यो नि त होइन?
मेरो सब कमाएकै त्यही मात्र हो, अगाडि त मेरो कमाएको छ 10 दिन मार्छ त्यो पापा छोरा आधाले बाँड्नु पऱ्यो के भने पुरै बेचेर आधी उसलाई पैसा दिनु।
10 धुर मात्रै। के छ यता अमृताको कुरा?
दोकानको पनि दुईवटा दोकानको पनि पैसा आउँछ।
अब त्यो एउटा दोकान त त्यतिकै लडाइरहेछ। अब त्यो
मेरो त केही विचार छ र म त यही भन्छु, अब त्यो केटीलाई छोडेर बस्न सक्नुहुन्छ भने अब त्यो केटीले पनि छोड्छ भने ठिकै छ, म बस्नु, म उसँग बस्न सक्दिनँ त्यो केटीसँग।
त्यो केटी र तपाईँलाई मिलाएर राख्छु भन्यो भने चाहिँ के भन्छ?
त्यो केटी रह्यो भने म सक्दिनँ म बस्न।
तपाईँ के गर्ने, मिलाएर राख्ने दुईजनालाई कि के गर्ने?
अब सुन्नु न, मेरो चाहिँ कुरा के भने उताबाट उसको बाबुआमाले पनि कुरा गरेको छैन, उता उनीहरूले बास यति मात्रै लिन आउँछु भनेर भनेको छन् होइन।
अन्तिममा भन्नु। ए
अब छोरा अर्काको छोरी ल्याएको मैले पनि अब पठाइदिइहाल्न त मिल्दैन, मलाई त कानुन पर्छ होइन।
ए
अब उनलाई नै सोद्धा हुन्छ खास त, अब उनले कस्तो त गरेको छैन, अब मिलाएर त मलाई पनि छोडेपछि
अमृता तपाईँको अर्पणा तपाईँकै कुरा उहाँले चाहिँ स्वीकार्छु भन्नुभएको छ। कस्तो के गर्ने उहाँलाई, कस्तो गर्ने, कस्तो माफी मिना गरिदिने अनि कसरी बस्ने चाहनुहुन्छ?
अब खै अब उहाँ केटीहरूको उसले के भन्छ कसो भन्छ त्यही अनुसार माफी हुन्छ, अहिले त हुँदैन।
होइन, तपाईँले कस्तो खालको अधिकार माग्ने उहाँसँग?
कस्तो अधिकार कुनै अब पहिला पनि कुनै यो दे त्यो दे भनेर कुनै हक अधिकार मागेको थिइनँ मैले। पहिला पनि उसलाई जो मर्जी गर्यो उसले आफ्नो मर्जीमा हिँड्ने, आफ्नो मर्जीमा खाने, मैले रोकटोक गरेको छैन। जस्तो उसलाई मन पर्यो त्यस्तै गरेर ऊ हिँडेको छ, मैले कुनै रोकटोक गरिनँ। केटीहरूसँग पनि मैले नबोल भनेको होइन, मैले बोल भनेकै हो उसलाई। बोल्नुपर्छ तर घरबार बिगार्नु हुँदैन मैले भनेको हो। त्यो केटीहरूसँग बोल्न पनि मैले नै बोल्दा हुन्छ, बहिनीहरू त हो भनेर भनेको।
होइन, अब होटल व्यवसाय गर्नेहरू होइन, त्यहाँ लाखौँ हजारौँ
अब यस्तो
लाखौँ आउँछ, तर मैले कुनै दिन यो भनिनँ कि तिनीहरूसँग नबोल भनेर।
आउँछ।
मैले कस्टमरहरू आउँदा पनि मैले आँखा लाउनु थाल्यो भने त मलाई राम्रो लाग्दैन नि त, म पनि जान्दछु नि त।
तर तपाईँकै अगाडि रङ्गे गरेको देख्दा त तपाईँको पनि मन रुन्थ्यो।
रेख्दाखेरि मैले त भन्नु पऱ्यो नि त, यसो नगर त्यसो नगर। अनि बारम्बार त्यत्रो 30 किलोमिटरदेखि राति हुँदो पनि त्यही घरमा पुग्नु, बेचिसकेको दोकानमा उसलाई जानु जरुरत के थियो? अनि बर्गर यहाँ पाउँदैन भनेर झुट बोलेर मैले त्यहाँनिर एक दिन गएर काम गर्दाखेरि बर्गर त्यहाँ पाएको थियो,
होइन पैसा गर्नु त होइन,
बर्गर थियो।
किन पाएन?
बर्गर पाइन्छ, सुन्नु न, बर्गर पाइन्छ। अब उसलाई त मात्र थाहा छैन होला सायद सामान कसरी बेच्नुपर्छ भने ऊ घरमा बसेर आउँदैन होइन।
मलाई थाहा छ, सामान हरेक मैले पनि गरेको छु त्यहाँ।
अब सबै कुरा छोडिदिउँ होइन, जे जस्तो भयो। अब यो अगाडि फेरि 10वटा कुरा नजोडौँ होइन। अब उसलाई के चाहिएको, या त मेरो
मलाई सम्पत्ति चाहिएको होइन, म सम्पत्तिको लागि तपाईँसँग आएको पनि होइन।
के भने अब छुटिने भने म आधी अंश काटेर दिन्छु, जति आउँछ बेच्ने जग्गा पुरै होइन, बेचेर म आधी उसलाई पैसा दिन्छु,
सम्पत्तिको लागि मलाई चाहिएन। म छुटिनु पऱ्यो भने मलाई तपाईँको जग्गा जमिन चाहिएन, मलाई छुटिनु पऱ्यो भने तपाईँको केही पनि चाहिएन मलाई। मलाई बस मेरो माइतीबाट नागरिकता बनाउनु पऱ्यो, मलाई हजुरको केही चाहिएन।
त्यो विचार गर्नु।
मैले सम्पत्तिको लागि तपाईँलाई बे गरेको पनि होइन होइन।
अब त्यो म जे अब त्यो त सरहरू हुनुहुन्छ, त्यसको लागि अब गएर पनि एउटा कागज बनाएर दिँदाखेरि भइहाल्छ होइन।
जस्तो थियो दुःखमा मैले कहिले साथ छोडिनँ पनि। जब ऊ हुने बेलामा तपाईँले मलाई साथ छोड्नुभयो होइन। अब उनीहरू केटीको बाउहरूले के भन्छ कसो भन्छ, यसलाई यससँग राखिदिनुपर्छ मिलाएर भन्छ नि, म मिल्न सक्दिनँ, त्यति हो।
अनि अब त्यसको लागि अब
मैले जात भनेर कुनै उ गरेको छैन।
त्यस्तो अब त्यही हो दुइटा कुरा के भने अब उताकोले मिल्नु पऱ्यो, यताको पनि मिल्नु पऱ्यो होइन।
म सक्दिनँ, उताको मिल्छन् भने म सक्दिनँ यताको।
मिलेर चाहिँ उताले मिलेनन्, अब बाइचान्स मिलेनन् भने अब उसले पनि अब मैले पनि लगेर कहाँ फ्याल्नु त भएन होइन।
अर्पणाजी, तपाईँसँग हामी थोरै तपाईँको विगतको कुरा दोहोऱ्याउँछौँ। जस्तो तपाईँको श्रीमान हिमाल बराइली हराउँदाखेरि तपाईँले कति दिनसम्म खाना खानु भएन?
अब के भन्नु त्यो त,
दर्शकहरूलाई सुनाइदिनुहोस् न।
खाना त अब रुच्दैन नि, के भन्नु, छ्यामाहरू गाली गर्नुहुन्छ खाना खा खाना खा भनेर।
कति दिनसम्म तपाईँ पिरमा बस्नुभयो तपाईँको श्रीमानले त्यसरी काम बिगार्दा?
अझै पनि पिरमै छु, के हुन्छ मेरो जिन्दगी, कस्तो हुन्छ, यहाँदेखि अगाडि पनि के हुने हो। अब केटीको बाउहरूले के भन्छ कसो भन्छ त्यो अनुसार अब के निर्णय लिनुपर्ने मैले, त्यो अझै पनि त्यसको लागि अझै पनि धेरै नै ऊ छ, पिर छ, के गरौँ कसो गरौँ। अब एउटा छोरी मान्छेले बिहे गरेपछि सकिसकेपछि फेरि यो समाजमा त्यही पहिलाको जस्तो जिउन सकिँदैन। हरेकको हरेक बोलीमा हरेकको हरेक वचन हुन्छ, गाह्रो हुन्छ।
होइन, दोस्रो विवाह गरेर जाँदा पनि गाह्रो हुन्छ होइन एउटा महिलालाई।
उहाँको नामले गर्दाखेरि अलिकति मैले मिस्टेक गरेछ भने पनि उहाँको नाम लिएर मलाई भन्ने गर्छ कि पहिला पनि तेरो बुढाले यसरी छोड्यो भन्ने त्यो शब्दहरू सुन्नुपर्ने हुन्छ। हरेक वचन हरेक बोलीहरू सुन्नुपर्ने हुन्छ। हरेक सासु अर्को हुनेवाला हुँदा पनि नराम्रो हुन्छ। बिहे त अब गर्न त सक्दिनँ म, किनकि उहाँलाई धेरै नै माया गरेको हो, नगरेको होइन। अब उहाँले बुद्धि बिगारेको, मैले दुनियाँ केटाहरूसँग लागेर दुनियाँसँग उ गरेर हिँड्दै गरेको भए चाहिँ उहाँले छोडेर जानु एउटा स्वाभाविक कुरा हुन्थ्यो, तर मैले त्यस्तो नगर्दा पनि उहाँले त्यसो गर्नु।
अघि उहाँले तपाईँ बोल्दै भए पनि के भन्दै थियो भने यो हिमालले यो अमृताले छोड्छु भन्यो भने पनि म त्यो तयार छु।
अर्पणा।
ए अर्पणाले
छोड्छु भन्यो भने पनि तेरो खुसी, बस्छु भन्यो भने तेरो खुसी भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ यत्रो गल्ती गरेँ मैले, अब म गर्दिनँ, विश्वास तँलाई दिलाउँछु भन्ने। अब विश्वास एकचोटि दुईचोटि तिनचोटि भइसक्यो,
कि त्यो मुस्लिमसँगै उसको प्रेम बसेर त्यसो बोलेको हो मान्छे?
होइन, मेरो कुरा सुन्नु न।
बसेको छ भने ठिकै छ, जाउनु उहाँसँग।
अब होइन, यस्तो हेर्नु, अब उनको भनाइ के छ भने ऊ बाहिर जाने, योभन्दा पनि अब 6-7 महिना पहिलेदेखि नै उसको बाहिर जाने कोसिस, विदेश जाने, अनि उसलाई बास ओन्ली यही थियो कि बार बार ऊ यसै
बाहिर भनेको कस्तो बाहिर? ए
उहाँले गलत गरेपछि चाहिँ मैले भने ठिकै छ, तपाईँ उसँग बस्नु मन छ भने म माइतीबाट नागरिकता बनाउँछु र म विदेशतिर जान्छु, तपाईँलाई
अनि यो जुन एक वर्ष
तपाईँले भन्नुभएकै हो।
पनि खुसी भनेको मैले। खुसी मलाई पनि खुसी, उहाँलाई पनि खुसी हो नि त, उसको खुसीकोमा मैले खुसी।
अनि ऊ विदेश जाने बार बार अब फोन गरेर भन्थ्यो नि म विदेश जाने, म विदेश जाने भन्थेँ होइन। अब ठिकै छ, मैले भने अब कागज मेरोबाट बनाउनु बित्तिकै म विदेश जाने बित्तिकै यदि हेर्नु, अब आज म छोरो मान्छे हो, हामीले जग्गा जमिन लिएको छ, अब म त कहीँ नगइकन यहाँ बस्नु त भोलि यिनलाई अब जमिन जग्गा पास गरिदिउँला, अनि भोलि यिनको मन चेन्ज हुँदैन, यिनले गरेर फेरि त्यो बदली अदली हुन्छ, त्यो सोच्नु भएन नि त।
मैले त्योभन्दा अगाडि विदेशको कुरा गरेको थिइनँ, जब उहाँले गल्ती गर्यो तब मैले गरेको। उही त छ नि, जस्तो आफू हुनुहुन्छ त्यस्तै मलाई सोच्नु हुँदैछ।
पछि यही अर्पणाको नाममा जग्गा पास नगरिदिने, उनलाई कुनै अधिकार नदिने तपाईँको सोचाइ अहिले
त्यस्तै मन बिग्रिने भने किन म गइनँ?
होइन, अधिकार दिने होइन, तत्काललाई के भने मैले अधिकार पुरा
तत्काललाई चाहिँ
उहाँ भन्नुहुँदैछ मेरो मन बिग्रेर मैले छोडेँ भने उसको जग्गा जान्छ भन्ने कुरा गर्दैछ।
दिने, उसले छोडिन् भने पनि बाइचान्स आधी म उसलाई काटेर दिन्छु, जतिमा बिक्री हुन्छ म सबै बेचेर उसलाई जतिसुकै जतिसम्म म त्यसलाई काटेर पुरा दिन्छु उसलाई।
आधी अंश चाहिँ दिने त्यहाँको सम्पत्ति।
बसिन् भने पनि यही हो कि अब बस्नु पऱ्यो, अनि अब म विदेश जान्छु, अनि कलकत्ता जान्छु, अनि मेरो मात्रै त्यो।
अब त्यो केटी उता गएर मसँग बस्नुहुन्छ भने दुइटैको नाममा त्यो जो जो अहिले जग्गा छ त्यो पनि दुइटैको नाममा बराबर गर्नु पऱ्यो। मतलब मैले बेच्दाखेरि पनि केही नहुने, उहाँले बेच्दा पनि केही नहुने, दुईजनाको बिना नबेच्न मिल्ने।
अनि त्यस
हामीले यो भिडियो सामग्री सम्प्रेषण गरिरहेका छौँ। अर्पणाले पनि अघिल्लो एपिसोडमा धेरै कुराकानी गर्नुभएको छ। पछाडि गएर दोष लाउने कि नलाउने अर्पणालाई तपाईँले?
त्यो त स्वाभाविक कुरा हो नि।
मैले के दोष लाउनु र, मलाई त अब उसले दोष लाउँछिन् होइन। अब त्यो त मैले अब गल्ती गरेको छु म होइन यस्तो सुन्नु, अब अहिले पनि म यहीँ भनिदिन्छु, अब सबै मम्मीहरू हुन्छ, दाईहरू
तैँले गर्दा यस्तो भयो, मिडियाबाजी गरिस् होइन, संसार मान्छेलाई सुनाइस् भनेर भन्ने नभने?
अस्ति त गाली गर्दै थियो किन बेकार लाग्यो।
हुन्छ, दाईहरू हुन्छ, मम्मीहरू हुन्छ, म अझै पनि उसलाई भन्छु, मसँग अब अहिले मात्रै होइन, हाम्रो 6-7 सालदेखि नै अगाडिदेखि नै डिस्कस हो हाम्रो होइन। अगाडि गएर अब कस्तो होला त्यो फेरि अझै डिस्कस बढ्दैन, त्यो म जान्दिनँ।
बुढाबुढीमा कस्तो डिस्कस पर्दैन, कुट्टाकुट पनि पर्छ, तर बुढाबुढीमा यस्तो त गर्दैन नि।
तर अहिले पनि म भन्छु उसलाई भन्छु, जसलाई जसरी बुझिन्छ, जसरी गर्दैछौ, तिमीलाई जस्तो चाहिएको छ म त्यो तरिकामा त गर्न सक्छु, गरिदिन्छु। अझै पनि अब तिमीले मसँग मिल्नु
पछि गएर फेरि पनि यस्तै गर्नुभयो भने के गर्नु मैले?
अब तिमीले पनि त्यही तरिकाले गऱ्यौ भने अब हुन त एकछिन लागि सुन्नु सर, अब गल्ती भनेको मैले गल्ती गरिसकेको छु होइन, मलाई त भोलि यहाँनिर अब सानो गल्ती हुने बित्तिकै मलाई ठुलै बनाइन्छ नि यहाँनिर, अब यो कुरा मानिसक्दाखेरि
आज मलाई गर्छु भन्नुहुँदै थियो, त्यतिखेर पनि त गर्छु भनेर गर्नु भएन नि।
कि तपाईँले अर्पणा पनि अर्को केटासँग लागेको अनि बुद्धि बिगारेको कारणले बिहे गरेको हो?
होइन। मैले भनेकै छैन, तपाईँ त्यतै बोलेर कहाँबाट हुन्छ?
तपाईँले त्यो आँखा लाउँदा भएको होइन नि अर्पणालाई?
अहिलेसम्म त्यस्तो कहिले कहिले लगाइन्थ्यो, अब छोरा मान्छे कहिले कहिले अब कोही कहिले
लाएर पनि कुटेको पनि हो,
होइन, के केटाहरूलाई आँखा लगायो मान्छेले?
कहिले एक थप्पड लगाएँ
काम गर्ने भाइहरूसँग लाएर कुट्नु पनि भएको छ,
काम गर्ने मान्छेहरूसँग,
होइन, मैले त्यसरी के अरे कुट्न भन्दा नि काम गर्ने केटा मान्छेसँग चाहिँ बसेर भने होइन, किन धेरै बोल्छौ, धेरै नबोल, किन मान्छेहरूले राम्रो
कुट्नु भएको छ छैन, सुमन पनि छ।
ए काम गर्ने केटाहरूसँग धेरै नबोला भनेर तपाईँले पिट्नुभयो। तपाईँ पनि त मान्छे त खराब रहेछ नि त,
धेरै ठिक न होइन सर,
काम गर्ने भाइहरूसँग कसरी नबोल्नु भएन? भाइ यो काम गर, यो त्यो गर भने
आफ्नै होटलमा काम गर्ने मान्छेसँग
होइन भन्छन्, तर अब सबै छोरामा उनको पनि तरिका पनि अब अर्को तरिकाले बोल्थे, अर्को तरिका गर्थे, नयाँ नयाँ केटाहरू आएको थियो, अब त्यो अलिकति भन्दा सम्झाउँदाखेरि अब त्यत्रो
कुनै पऱ्यो त्यस्तो होइन।
अनि सँगै बसेर एउटै होटलमा काम गर्ने।
सुन, यसलाई घरको कुरा यो मेटेर कुरा हो होइन, यसलाई छोडिदिउँ होइन, अब यो अगाडिको कुरा जुन बढिरहेछ अब त्यसलाई भनौँ
उहाँको गल्ती त मेटरको कुरा, उसको कुरा
तपाईँले पनि आफ्नो गल्ती त लुकाउनु भएन नि त होइन? यहाँ आयो तपाईँको गल्ती।
होइन। मैले उसले पनि त भनेको कुरा निकाल्नु भन्दा उसको पनि त छ नि त त्यस्तो कुरा।
भन्नु न त नि, के छ भन्नु, आज बोल्नु पाउनुहुन्छ
अनि उसलाई पनि अब एउटा कुरा यहाँनिर हेर्नको लागि त के भने अब बुढाबुढीको 7 वर्ष पहिलेको जुन यो कुरा छ नि यसलाई सक्ने भन्ने कुरो मेरो चाहिँ। अब मैले बोलिसकेँ बस त्यति नै।
भन्नु, म त भन्छु निडर भएर बोल्नु, जो बोल्नु छ बोल्नु, मैले गलत गरेर हिँडेको छु भने भन्नु पर्यो।
हेर मलाई ढिपी चाहिँदैन, मैले अहिले पनि मेरो फेरि छैन उसँग चिज म भने नि उसलाई जहाँ जस्तो गर्नुपर्छ म मेरो तरिकाले गर्छु होइन। मसँग बसेपछि उसलाई कहाँबाट कहाँ पैसा पठाउनुपर्छ भरोसा त म अहिले पनि भन्छु नि, अब योभन्दा पहिले पनि भनिसकेँ मैले कि भरोसा
फेरि भरोसा दिलाउन सक्नुहुन्छ? भरोसा दिलाउन सक्नुहुन्छ? योभन्दा अगाडि पनि म तँलाई भरोसा दिलाउँछु, त 2 महिना बस्दै गर भनेर गर्नुभएको थियो।
भरोसा पुरै दिलाएको म, त्यस्तो होइन आधा भरोसा म दिलाउँथेँ, तर उसले विश्वास गर्दैन थियो हरेक कुरा मलाई अब विश्वास गर्दैन थियो।
तपाईँ बार बार त्यो केटीको घर पुगेपछि मैले कसरी विश्वास गर्ने?
त्यो केटी छोडेर अरू केटी पनि जोड्यो नि त।
त्यो अरू केटी पनि त थियो नि त, नभएको भए चाहिँ हुन्थ्यो नि त।
अब त्यो फेसबुकमा हेलो हाई गर्दैमा सबै केटी हुँदैन नि सर। अब तपाईँ पनि बोल्नु हुँदैन परिवार भएकोमा त्यो अब विचार गर्नु
हेलो हाई गर्दैमा केही फरक पर्दैन। मैले होइन दिनमा एकचोटि कल गर्नु घरमा भनेको थिएँ,
होइन, पहिला अर्पणालाई लानुभन्दा अगाडि ल्याएको थियो केटी घरमा, अनि बाबाआमाले त ल्याएको थियो भन्छ त।
है। सुन्नु एउटा कुरो छैन त्यो अब
के थरी पो बिहे गरेको है दिदी
बाबुआमाले भन्नको लागि अब तपाईँले बुझ्नु
खै
ऊ मान्छेले?
पर्छ। सुन्नु, बाबुआमाले कस्तो तरिकाले बोल्नुभयो मलाई यो कुरा थाहा छैन।
दर्जी भने के भन्यो, दमाई नै बिगारेको थियो अरे।
3 महिनाको लागि ल्याएको थियो अरे,
सुन्नुभयो कसरी बोल्नुभयो मलाई त थाहा छैन, किनकि सबैलाई आफ्नो आफ्नो टेन्सन त होइन।
तपाईँको त योसँग त 3टा म्यारिज भएछ नि त, 3टा श्रीमती भएछ नि।
अब हेर्नु, अब बिहे नगरिकनको कुरा हो।
विवाह गरेर मात्रै हिँड्ने कि परिवार पनि चलाउने उहाँ?
सुन्नु न, परिवार त चलिरहेको छ, चलाइरहेको छु, यस्तो कुरा छैन कि उसलाई छोडेर चाहिँ मैले अर्को
अनि धोकै मात्रै त दिनु भएन नि त, धोकै मात्रै त दिनु भएन नि त होइन?
छोडेको त हो नि, छोडेको होइन र दाइ।
छोडेको बराबरै भयो त, त्यो मुस्लिम केटी लगेर त छोडेको नि त।
चलो अब मैले अहिले पनि अब छोडिदिउँ त्यो कुरा, मतलब कि अब
अझै पनि मुस्लिमले के अरे लु मेरो छोरीलाई पनि तैँले राख्नुपर्छ भनेपछि त मैले त अब त्योसँग सक्दिनँ बस्न, म निक्लेपछि त छोडेकै त भयो नि।
अनि त्यो त अब मतलब कि त्यो भएपछि कुरा भएपछि त थाहा हुन्छ त।
मैले पनि बिहे गर्नु तपाईँले जस्तै, अनि तपाईँ के मलाई मेरो बुढासँग अर्को बुढासँग साथमा राख्न सक्नुहुन्थ्यो? भन्नु सक्नुहुन्थ्यो?
तिमी राजी थियो भने राख्थेँ
मेरो जार जारलाई बारेर बस्न सकिन्छ? छोरा मान्छेलाई जार मन पर्दैन र छोरी मान्छेलाई सौता मन पर्दैन।
मैले योभन्दा पहिले नि त तिमीलाई भनेको राखिदिन्छु त भनेको, के भएर अब हामीले गल्ती गर्दा हुन्छ नि, तिमीले पनि भन्नु
सधैँभरि मजाक गर्ने मान्छेले सधैँभरि म सौता कान्छी ल्याउँछु तर तेरो लागि कान्छी ल्याउँछु भन्दै भन्दै त्यसो भन्दा म रिसाउने मान्छे हेर्न रिसाएको भन्दै उ गर्ने, अनि त्यसरी ल्याउने भन्दा रिस उठ्ने मान्छेलाई ल्याउँदाखेरि कस्तो होला सोच्यो त्यो।
खै सर होइन, अब गल्ती भयो त के।
अब त्यो मुस्लिम केटी चाहिँ राख्ने कि पठाउने कि के गर्ने?
अब पहिले त हाम्रो कुरा भन्दा पनि धेरै जस्तो कस्तो भने उनीहरूको कुरा सुन्नु पऱ्यो, ल्याइसकेको छ होइन। अब मैले पनि अब दाइले
उनीहरूले त मेरो लागि भए पनि त लगेरै जान्छु भनेको
होइन, उनीहरूले जिम्मा दियो भने चाहिँ, उनीहरूले जिम्मा दियो भने,
जिम्मा अब जिम्मा दिने के गरेर फ्याल्दिनँ त मिलेन मैले, यहाँ अब
अनि उसले जिम्मा दियो भने त चाहिँ के गर्छिस्? उसले जिम्मा लियो भने के गर्छिस् त?
म त छोडिदिन्छु, उसले जिम्मा लिन्छ भने के गर्नु? आज मेरो साथमा यो गरेछ, भोलि उसलाई पनि छोडिदिन्छ, पर्सि अर्कोसँग लान्छ, के फरक?
भोलि कि
भनेपछि त्यो मुस्लिम केटी चाहिँ उता मुस्लिम माइतीहरू आएर, इन्डियाबाट माइतीहरू आएर उहाँलाई जिम्मा दियो भने तपाईँ उहाँलाई छोडिदिनुहुन्छ, तर अधिकार त लिनु पऱ्यो नि त, त्यतिकै छोड्नु भएन नि।
म छोडिदिन्छु, लिँदिनँ, मलाई चाहिएन, मलाई
किन
अधिकार केही नलिने।
चाहिएन, मलाई चाहिएन।
चाहिएन, चाहिएन भनेर हुन्छ?
म सम्पत्तिको लागि आएको होइन, उहाँलाई माया गर्छु, त्यो कारणले आजसम्म उहाँलाई खोजेर बसेको। मलाई चाहिएन, केही चाहिएन, बस।
यति धेरै माया गर्नुहुँदो रहेछ श्रीमतीले, तपाईँ चाहिँ किन मन गडबडाइराखेको?
गल्ती भयो सर, अब क्या के भन्नु
मुस्लिमले छोरी जिम्मा दियो भने म राख्छु, अधिकार दिन्छु भन्दै हुनुहुन्छ, अनि यता फेरि अर्पणाले भन्दै हुनुहुन्छ कि होइन त्यो मुस्लिमी केटीसँग यो बस्यो भने, मेरो श्रीमान बस्यो भने म सँगै बस्न सक्दिनँ भनेर भन्नुभएको छ।
होइन मैले त्यो होइन।
सम्पत्ति पनि चाहिएन, अधिकार पनि चाहिएन यस्तो भन्दै हुनुहुन्छ।
सुन्नु न सर, अब मलाई उहाँबाट अब उहाँबाट पनि त उनीहरूको पक्ष बोल्नु पऱ्यो नि त होइन। अब यहाँ त अब उनको पक्षबाट बोलिसक्नु भयो
कुराकानी त भयो होला नि तपाईँहरूको उता अस्ति त्यो बहिनीसँग बिहामा।
छैन छैन, अब मसँग त त्यस्तो कुरैकानी छैन, यहीँसँगै हुन्थ्यो कुराकानी, कस्तो के हुन्थ्यो त मलाई थाहा छैन।
तपाईँ सासु आमाको अगाडि हुनुहुन्छ है, तपाईँले बोलेको ठिक जस्तो लाग्छ अहिलेसम्म मैले के के बोलेँ, कस्तो कस्तो बोलेँ भनेर तपाईँले बोलिराख्नु भएको छ, सासूलाई साँचिराख्नु भएको छ।
हेर्नु सर, होइन मैले राखिरहेको छु, मम्मीलाई पनि मैले भनिरहेको छु कि अब गल्ती भयो र अब गल्ती स्वीकारिसकेको होइन। अब तपाईँहरूले पनि भन्नुभयो, यिनले पनि भने मैले अब जे जस्तो भइहाल्यो। उताबाट मेरो चाहिँ लगभग अब उताबाट चाहिँ आएर चाहिँ अनि अब तैँले यस्तो गर्नुपर्छ भनेर मुद्दा हाल्यो भने फेरि मलाई अर्को अब न त यहीँसँग बाँच्नु पाइयो न त उसँग कसो जिन्दगी सबै।
त्यसमा डर छ तपाईँलाई?
त्यो त आफूले सोच्नु पर्ने।
काम बिगार्ने मान्छेलाई त डरै डर हुन्छ होइन?
हुन्छ।
अब कार्यक्रमको अन्तिममा छौँ। यो तपाईँले चाहिँ सासु आमा मैले साँची किन राखेँ भने अबदेखि यस्तो काम मैले गल्ती गरिनँ भनेर माइतीसँग पनि तपाईँले माफ मागिसक्नु भएको कारणले अब सासूलाई कसरी तपाईँले माफी मिना माग्दै हुन्छ? माफ पनि माग्नु होला। ल, अर्पणालाई म अधिकार दिन्छु भनेर।
नमस्ते, म पनि अब जे जस्तो भयो होइन, गल्ती भयो, अझै पनि अब जे गल्ती भएको थियो अब सानो ठुलै भयो, सानो गल्ती ठुलो भयो, त्यो कुराले म अब सरी भन्छु। तर मतलब यो हो कि अब जुन कुरा यिनलाई म यिनबाट कुरा कुनै कुराहरूको अच्छा मन परेन, मतलब राम्रो लागेन भने तपाईँहरूलाई सेयर गर्ने हो, तपाईँहरूले सम्झाउनु भयो, बुझाउनु भयो, अनि तपाईँहरूले यो भन्नु भएन कि भोलि अब ओ त्यो मतलब छैन, यस्तो छैन भन्नुभयो भने म त्यो तरिकाले अब आफ्नो तरिकाले गर्नुपर्ने हुन्छ होइन। उसलाई पनि सम्झाउनु होइन, म भन्दा नि मैले गल्ती गरेको छु, म यो कुरा मान्छु कि, तर उसलाई पनि अलिकति अब उनको पनि कमजोरी कमी कमजोरी एक दुईजना होला नि, अब केही कुरामा अब बोल्छिन्, अब तपाईँलाई पनि थाहा छ मैले भनेको, अनि त्यही भएर
थाहा छ, थाहा छ मलाई। सबैभन्दा त मेरो छोरीको कुराभन्दा त ज्वाइँको कुराले मैले ज्वाइँलाई धेरै माया गरेको थिएँ नि त होइन, धेरै माया गरेको थिएँ, मेरो छोराहरूसम्मको माया गरेको थिएँ। यसले त भने पनि यसको कुरा मैले पत्याउँदिनँ थिएँ, धेरै चाहिँ ज्वाइँलाई नै मैले माया गरेको। तर अहिले अब यसरी लान्छ भनेर त थाहा भएन त्यसमा।
होइन म त्यस्तो थिइनँ पहिले।
तपाईँलाई जहिले माफी माग्नुभयो, अबदेखि गल्ती गर्दिनँ भन्नुभयो, विश्वास लाग्छ यो मान्छेको?
हजुर, खोइ अब विश्वास गर्नु कि नगर्नु कि त्यो त थाहै छैन मलाई।
अब यहाँ
तपाईँ के भन्नुहुन्छ? माफी मिना दिनुहोस्, म गल्ती गर्दिनँ भन्नुभएको छ, एउटा सासूको नाताले, कर्मदिनी आमाको नाताले।
अब एकचोटि गल्ती गरिहाल्यो होइन, गल्ती त जसले पनि गर्छ होइन, गल्ती भइहाल्यो। अब उसले माफी मागेछ, अब माफ त अब मैले दिनै पर्यो होइन। अब सँगै बस्यौँ, सँगै खायौँ, ज्वाइँलाई पनि मैले नराम्रो अहिलेसम्म भनेको छुइनँ, त्यो फल्नाको छोरा यस्तो उस्तो पनि भनेको छुइनँ, त्यो पनि छैन।
जातीय विभेद पनि छैन होइन
मैले उसलाई देख्दादेखि माया गरेको, जहिले पनि माया, जहिले पनि मलाई धेरै माया गर्थ्यो, मैले पनि गर्थेँ उसलाई।
मलाई भन्दा धेरै राम्रो गरेको हो क्या उसलाई।
तर अहिले यो मुस्लिम केटी लगेर मात्रै हो अलिकति उयो गरेको। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब उसले गल्ती गरिहाल्यो, अबदेखि चाहिँ गर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने यत्रो मिडियामा आइसक्यो, बेइज्जत भइसक्यो होइन, अब चाहिँ गर्दैन होला जस्तो चाहिँ लाग्छ मलाई।
तपाईँको विचारमा? अन्तिममा भनिदिनुहोस् सासु आमाले ज्वाइँलाई एउटा शर्त बाँधिदिनुहोस्, यिनले माफी मागेको छ है, गर्दिनँ काम बिगार्दिनँ भनेर अन्तिममा भनिदिनुहोस् तपाईँले।
हजुर, अब मैले माफी मागेँ, ज्वाइँले माफी दिनुभयो, मैले मागेँ।
होइन होइन, तपाईँले चाहिँ
के
जहिले माफी माग्यो मैले माफी दिएँ।
माफी दिनुभयो, जहिले माफी माग्यो उल्टो भयो नि।
ए ज्वाइँलाई माफी माग्नुभयो होइन, मैले दिएँ माफी ज्वाइँलाई, अबदेखि यस्तो चाहिँ नगरोस् भन्छु, यस्तो काम नगरोस्।
हो, ठिक हो नि होइन सासु आमाले भनेको कुरा?
एकदम ठिक हो, अब म मिलेर
मिलेर बस्नु तपाईँ दुईजना। त्यो मुस्लिम बहिनी पनि लगभग मिल्नु चाहन्छु म बस्छु भनेर मिलाउनु व्यवस्थापन गर्नु अथवा के हुन्छ त्यो चाहिँ अब तपाईँहरूको विचारको कुरा, तपाईँहरूको अधिकारको कुरा, अर्पणाको अधिकारको कुरा।
अब त्यसमा
एकछिन बस्नु, अर्पणालाई पनि तपाईँले भन्नु अबदेखि गल्ती यस्तो गर्दिनँ कुनै कसरी भन्नु?
होइन, म भन्दैछु अब अहिले अब जुन गल्ती भइसक्यो अब दोबारा गल्ती हुँदैन,
श्रीमतीलाई पनि माफ माग्नु पऱ्यो। लु अर्पणा, म यस्तो गर्दिनँ भन्नु पऱ्यो।
अब मुस्लिम केटी आइसकेको
अब म यस्तो गर्दिनँ होइन।
ल कसरी?
छैन, कसरी माफ माग्ने होइन?
अब सुन न, अनि
यो अब केटी आइसकेको छैन, कसरी माफ माग्ने
अहिलेको यो एपिसोडमा चाहिँ आओस् न केटी पनि।
अब गल्ती भयो होइन, अब माफी दिन्छौ ठिकै छ, अब दिँदैनौ त म के भन्न सक्छु, अब तिमी नै भन होइन। अब गल्ती गरिसकिहालेँ, अब दोबारा गल्ती नहोला, यस्तो नहोस् भन्छु अझै पनि होइन। अब तिमीले पनि त अलिकति अब तिम्रो जुन कुराहरूको कमी कमजोरी छ त्यो पनि सुधार्ने गर, तिमीलाई पनि थाहा छ र मलाई पनि थाहा छ होइन।
भन्नु न के कमी कमजोर छ भन्नु क्या, अलिकति राम्रो लाग्दैन क्या दर्शकहरूलाई पनि, ए यो केटीले के कमी कमजोर गरिसकेर बुढा यसरी हिँड्यो भन्ने लाग्छ क्या,
अब किन यहाँ
भन्छ त्यो त।
अलिकति नराम्रो लाग्छ। के कुरामा कमी कमजोर भएको थियो?
होइन, अब जुन बोल्ने तरिका छ होइन, अब जुन बोल्ने तरिका छ त्यो बोल्ने तरिकालाई धेरै राम्रो सुधार।
त्यो त सिकाउनु न तपाईँहरू अब
अब 8 वर्ष भयो सिकाउँदा सिकाउँदा सर, अब
होइन,
मैले पनि त केटीसँग
कति वर्ष
अर्पणा भन्नु, अर्पणा भनेर माया गरेर बोलाउनु, ए कान्छी भन्नु होइन, ए मेरी सानी, ए सानो भन्नु, नाम त तथा नाम छ नि माया गर्ने
नलाग्नु भनेर सिकाउँदा सिकाउँदा त आज यही भयो त।
होइन,
कुरा त। तपाईँले सिकासिक गर्नु नि, एक त हामी यसो भनौँ, अर्पणाले पनि भन्लिन्, बाबा भन्लिन् होइन, माया गरेर बोलाउलान्, अब आफ्नो साइन अनुसार भन्लान् श्रीमानलाई होइन।
नामै बताउनु
अर्पणा, तपाईँको श्रीमानले माफी मागिन्, मागे तपाईँसँग अब गल्ती गर्दिनँ भने होइन, विश्वास लाग्छ मान्छेले गल्ती गर्दिनँ जस्तो लाग्छ?
अब त विश्वास लाग्दैन। उहाँले विश्वास दिलाउनु पर्यो, सक्नु पर्यो, म विश्वास दिलाउँछु भनेर सक्नु पर्यो। उहाँ भन्नुहुन्छ जे गर्नु विश्वास लाग्छ भने बस, बस्नु लाग्दैन भने जेसुकै गर, तेरो मर्जी गर।
एकपटकको लागि तपाईँ के भन्न चाहनुहुन्छ यो मान्छेलाई?
मैले धेरैचोटि माफ दिएको उहाँलाई, एकचोटि मात्रै होइन, माफ दिएको त्यतिखेर।
त्यो रङ्गे हात भेट्दा पनि माफ दिनुभएको होइन,
अनि त्योभन्दा अगाडि पनि हरेक काण्डहरू गर्नुभयो, त्यसमा पनि मैले माफ गरिदिएको। अब चाहिँ कसरी मैले माफ गर्नु त गर्छु होला, फेरि गर्दैन भने कसरी मैले विश्वास गरौँ?
त्यसमा तपाईँको आधारै छैन होइन माफी दिने।
के आधारमा विश्वास गरौँ? आधारै छैन। अब एउटा थियो केटी लिएर जाँदैन होला भन्ने, मलाई माया गरेको केटीसँग लागे पनि अब मलाई छोडेर अरूसँग अरूलाई लाँदैन भन्ने त्यो आधार थियो अरे, त्यसले मैले माफ गरिदिएँ। अब त्यो पनि आधार रहेन, किन मैले माफ गरिदिएँ?
दर्शकबिन, भर्सक भर्सक हामी यो केस मिलाउने कोसिस गरिरहेका छौँ। अर्पणा तामाङ र हिमाल बराइलीलाई हामीले मिलाउने कोसिस गरिरहेका छौँ। ल अर्पणा है, भर्सक मिल्नुपर्छ है, ओके, यहीँ बसेर भनौँ न, है, भर्सक मिलाउनु पर्छ, अर्पणालाई अधिकार दिनुपर्छ है।
मैले भनिरहेको छु अधिकार उसलाई म दिन्छु पुरा। अब मैले त्यसलाई पनि ल्याएको छ, अब त्यसलाई अब त्यसको बाबुआमाले मतलब भोलि लगेन भने बाइचान्स त अब मलाई पनि जिम्मा लाएर छोडिदिन्छ होइन।
पक्कै पनि तपाईँहरू म मिलेको हेर्न चाहन्छु, लाखौँ दर्शकहरूले तपाईँहरू मिलेको हेर्न चाहन्छ,
त्यही भन्दै थिएँ मैले, त्यही कुरो चाहिँ त्यति नै हो कि मतलब कि अब उताकोले मिलेन त बाइचान्स मानेन भने त मैले अब स्वीकार्नै पर्ने हुन्छ होइन। अनि उसलाई पनि।
दुवैजनालाई स्वीकार्नु पर्ने हुन्छ होइन। ओके, त्यसको लागि तपाईँहरूको चाहिँ व्यावहारिक कुरा हो, तपाईँले विवाह गर्नुभएको छ, त्यो मुस्लिमनी बहिनीलाई पनि तपाईँले धोका दिनु हुँदैन र अर्पणालाई पनि धोका दिनु हुँदैन है। र हिमालले चाहिँ मागिरहेका छन्, मलाई माफी देऊ भनेर मागिरहेका छन् माफी, अर्पणाले दिन्छन् दिँदैनन्। अब म केही दिन पश्चात केही अन्तिम एपिसोडमा अर्पणाले यदि माफी दिन्छन्, मिलेर बस्छन् अथवा मिलेर बस्दैनन्, ती मुस्लिमलाई के मुस्लिमनी केटीलाई यो मान्छेले हिमालले के गर्छ अनि मिलाएर राख्छ राख्दैन, दुवैजनालाई अधिकार दिन्छ कि दिँदैन, त्यो सम्पूर्ण कुराकानी तपाईँहरूमाझ म ल्याएर आउनेछु। अर्पणा र हिमालको के हुन्छ अन्तिम एपिसोडसम्म तपाईँहरूले हेरेर हामीलाई साथ दिनुहोला र आफ्नो कमेन्ट, आफ्नो मनका विचारहरू कमेन्ट बक्समा राखिदिनु होला भन्दै म बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, thank you, धन्यवाद सबैलाई। ल।